आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी आइपुगेका छौँ इलाम जिल्ला माइ जोगमाई गाउँपालिका २ मेघमामा रहेको यो हो सरस्वती प्राथमिक विद्यालय। कुनै समय यहाँ कक्षा ५ सम्म नियमित पढाइ हुन्थ्यो। गाउँका बालबालिकाले यहीँ अक्षर चिने, यहीँ भविष्य बनाउने सपना देखे। तर आज यो विद्यालय सुनसान छ। भवन जीर्ण अवस्थामा छ, झ्याल ढोका बिग्रिएका छन्, छाना दुलो परेर बस्नै नसकिने भएको छ। हेर्दा लाग्छ वर्षौंदेखि यहाँ पढाइ भइरहेको छैन। स्थानीय बासिन्दाहरूसँग कुरा गर्दा यहाँ यो विद्यालय करिब १५ वर्षदेखि पूर्ण रूपमा बन्द छ। उहाँहरूका अनुसार यहाँका शिक्षकहरू पनि राम्रै हुनुहुन्थ्यो, पढाइ पनि राम्रो नै भइरहेको थियो। तर बिस्तारै गाउँका अभिभावकहरूले आफ्नो छोराछोरीलाई पढ्नका लागि भारत दार्जिलिङ पठाउन थाले। सबै विद्यार्थीहरू बाहिर जान थालेपछि विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दै गयो र अन्तत यो सरकारी विद्यालय बन्द हुन पुग्यो। अहिले यहाँ करिब १५ देखि ३० घरधुरी बसोबास गर्छन्। तर गाउँका साना बालबालिकादेखि सबै विद्यार्थीहरू दैनिक सीमा पार गरेर दार्जिलिङ भारत जान बाध्य छन्। आफ्नै गाउँमा विद्यालय हुँदाहुँदै विदेशी भूमिमा पढ्न जानुपर्ने बाध्यता छ। यो साँच्चै दुःखद अवस्था हो। यदि यो विद्यालय फेरि सञ्चालन गर्न सकियो भने यहीँका बालबालिकाले आफ्नै गाउँमा शिक्षा पाउन सक्छन्। अभिभावकको समय र खर्च बच्न सक्छ। गाउँमा फेरि चहलपहल फर्किन पनि सक्छ। तर अहिले प्रश्न उठ्दैछ, १५ वर्षदेखि बन्द यो विद्यालय कहिले खुल्छ? यसको जिम्मेवारी कसले लिने? अब सम्बन्धित निकाय र स्थानीय सरकारले यस विषयमा ध्यान दिनु अत्यन्त आवश्यक देखिन्छ। यस्तै गाउँ गाउँका वास्तविक समस्या, स्थानीय आवाज र ग्राउन्ड रिपोर्टहरू हेर्नका लागि नेपाल बाइट युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईँको साथ र समर्थनले यस्ता आवाज अझ बुलन्द बन्दछन्। मेघमा इलामबाट नेपाल बाइट युट्युब च्यानल।